एभ्रिवान, सेवा हुवा, नमस्कार अनि welcome to my YouTube channel. अनि सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चै छु। अनि आज चाहिँ म यो खोटाङ र भोजपुरको सिमानाको के पो यो चखेवा डाँडामा आएको छु। चखेवा डाँडाको भिडियो म ल्याउँदैछु, हेर्दै गर्नुहोला। हामी चाहिँ आज चखेवा घुम्न आएको छौँ, चखेवा डाँडा। अनि यति रमाइलो रहेछ नि, यति रमणीय रहेछ नि भनेर साध्यै नै छैन। माथि हिँड्दैछन् कोही चाहिँ, कोही यता उता। तल चाहिँ एउटा होटल रहेछ। ओहो हो, गलेर उकालो। हामी चाहिँ यसरी हिँड्दै हिँड्दै उकालो उकालो डाँडा निस्किँदैछौँ। ओहो, डाँडै डाँडा क्या, चिसो, यति चिसो होइन, चिसो न चिसो, कुहिरो लागेर हाइट लास्टै चिसो। र लेखकको बुक्की फुल यो डाँडाभरि सेतो। ओहो यो डाँडा, ओहो ट्याम्के डाँडा यो माथि होइन, यो कुहिरो लागेको ट्याम्के डाँडा कुहिरोले छोपेछ।
कुहिरो डाँडा
यो उता चाहिँ हेर पुरा चौरै चौर क्या, कति रमाइलो। ओहो ओह्रालो आउँदै हुनुहुन्छ भाउजू। यता पनि पुरै यो डाँडै डाँडा।
पर चाहिँ भोजपुर बजार देखाइदियो।
वाउ, खै भोजपुर बजार चाहिँ ओ यो रहेछ,
हो कि होइन? त्यही हो भोजपुर।
यो रहेछ भोजपुर बजार चाहिँ। दिक्तेल त कहाँ गएको, कतिवटा डाँडा काटेर, यो डाँडा पल्लो डाँडा उतापट्टि। अनि कति रमाइलो, कस्तो लाग्दैछ हौ।
ओ
Welcome to my vlog.
thank you.
रमाइलो हुँदैछ
आज रमाइलो हुँदैछ।
चखेवा डाँडामा।
खोटाङको र भोजपुरको सिमाना चखेवा डाँडामा जीवनको पहिलोचोटि आउँदैछ। मैले सोचेको थिएँ खासै त्यस्तो रमाइलो छैन होला भन्ने सोचेँ, तर सोचेभन्दा धेरै फरक रहेछ।
रमाइलो रहेछ।
र यो चाहिँ चखेवा डाँडा चाहिँ वास्तवमा एउटा पर्यटकीय क्षेत्र नै पर्दो रहेछ।
कान्छीले चाहिँ बुक्की फुल टिप्दैछ है लेकको।
यो डाँडामा अब अलिकति अहिले बस्ती चाहिँ कमै रहेछ, तर बिस्तारै होटलहरू यहाँ चाहिँ स्थापना गरेर सञ्चालन गर्ने हो भने अब भनौँ न यस्तो रमणीय ठाउँ छ।
उयो चाहिँ मुन्दुम मार्ग, यो
अब यो चाहिँ मुद्दुम पथमार्ग भन्ने जुन मार्ग रहेछ।
मुन्दुम पथ मार्ग।
अब यो मार्ग धेरै अब अहिले त हामीलाई त्यति थाहा छैन, तर भनेको सुन्दा धेरै लामो मार्ग हो भन्छन् होइन। अनि म तपाईँहरू सम्पूर्णहरूलाई म के भन्न चाहन्छु भने जस एकचोटि चाहिँ यसो घुम्नको लागि चाहिँ आउनुपर्ने ठाउँ हो भन्न चाहन्छु।
यता चाहिँ एकचोटि घुम्नु पर्ने रहेछ। एकदम राम्रो है। ओइ गलेर मऱ्यौ। अरे कस्तो लाग्यो त है, कति दामी है।
एकदम दामी रहेछ है।
वाउ, यतापट्टि उस्तै छ, रमाइलो। जाडो हुँदैन भन्दै ज्याकेट छोडेर आउँदै थियो, फर्केर गएर ज्याकेट लिएर। बुक्की फुल यही हो बाबा, देखाउ त बुक्की यता।
यसको नाम बुकी।
यसको ऊ झुलो बनाउँछ है।
फुलफुल बुकी दुई दिनको जीवनमा नहुनु दुखी।
दामी। चापु ए भिडियो हेर तिम्रो कस्तो लाग्दैछ, रमाइलो। कहाँ चराउँदैछ है बस्तु यतातिर हेर चराको। नि त कति रमाइलो।
सेनले खाएको यतिकै भिडियो त होला
यही डाँडातिर
उतातिर नि गीत गाई।
ल है। हामी चाहिँ यहीँ अर्केको अर्केकै भए पनि फोटो खिच्दा भिडियो खिच्दा। ऊ त्यहाँ छ कान्छा चाहिँ मासतिर छ दाजै भाइ चप्चा कुद्दै हुनुहुन्छ पारिपट्टि, हामी वारिपट्टि। यस्तो जाडो छ नि, यति राम्रो छ है, तर थोरै राम्रो छैन, राम्रो छ डाँडाहरू चाहिँ। हामी चाहिँ वल्लै डाँडामा यहाँ अड्केको अर्केको राम्रो देखेर अनि योदेखि चाहिँ यो उता उता यो डाँडाहरू चाहिँ ऊ पारी पारी चाहिँ ऊ त्यहाँ दाजै चाप्चा अर्को भाइ छ यहाँनिर, कहाँनिर कुद्दैछ कान्छा, यहाँनिर रहेछ, यता कुद्दैछ। हामी चाहिँ यतै अर्क्यौँ। वाउ, ऊ त्यहाँ पर हेर न, ज्वाइँ चाहिँ ऊ तल छ, जेठु र देव ऊ चाहिँ के अरे जेठु र साला चाहिँ ऊ माथि छ।
भाउजू यहाँ हुन् त।
मेरो फोटो खिच्नु त यसो गर्नुपर्छ, आउँदाखेरि फोकस हुन्छ अनि खिच्नु त।
यो डाँडामा त मान्छेहरू कति घुम्न आउने रहेछ। यो डाँडैभरि मान्छे नै मान्छे छ नि।
अब यता छ नि, यसो गर्नु फोकस आउँछ क्या।
ट्रेकिङ यो मुन्धुम मार्ग यहाँदेखि उँभो जाने।
ठ्याक्कै यो एरियामा।
हामी चाहिँ वल्लो डाँडादेखि पल्लो डाँडाको यात्रा सुरु।
पल्लो घरको पल्लो घरमा सरे।
ऐ मान्छेहरू हेर फर्किसक्यो तल तल, ऊ माथि पुगिसक्यो। दाजुहरू चाहिँ पुगिसक्नुभयो त माथि। अब हामी चाहिँ हिँड्दैछौँ। ओहो हो, कति टाढो छ?
जाडो त कति छ त?
ओइ डिलदेखि गयो यसलाई हेर। ओ हामी चाहिँ ट्याम्के हिँडेको, ट्याम्केमा बादल लागेर जानै सकेन।
तपाईँ चाहिँ चिप्लेर
उकालो उकालो अब हामी चाहिँ लु मुन्धुम पदमार्ग हिँडौँ उकालो। ठेफै परिँदो रहेछ।
बुढाको नचिप्लो क्या।
हेर है कुल मान्छे यतादेखि हिँड्दैछ उकालै। हामी यताबाट उकालै, यता खोटाङ, यतापट्टि भोजपुर। हैट है यहाँ आउँदा त स्वर्गै आए जस्तो लाग्दैछ नि।
म भोजपुरको बजार चाहिँ अलिक
रे है लु हिँड्नु गाह्रो पऱ्यो, चौरै चौर।
तर रमाइलो लागिरहेछ।
आज हेर्नु न कस्तो लस्कन त्यस्तो भए पो रमाइलो।
हौ
के छ भने
पल्लो डाँडा हेर पल्लै डाँडा राम्रो, वल्लो डाँडा हेर वल्लै डाँडा राम्रो, ऊ पर पर हेर उतै राम्रो, कति राम्रो कति राम्रो। ल न घाम चाहिँ नलागेर कालो कालो पाउँछ। कति 3 बजिसक्यो। अनि कति रमाइलो। तर यहाँ भिडियोतिर भन्दा बरु प्रत्यक्ष नै राम्रो रहेछ चखेवा डाँडा त।
रमाइलो है। मैले त फेवा सानो हुँदा देखेको ठ्याक्क ट्याम्के आउँदा।
यस्तो छ, कति रमाइलो,
ओ नि
यस्तो रमाइलो छ, यस्तो रमाइलो।
यस्तो घोप्टे घोप्टे पार्दा चाहिँ राम्रो आउँछ कि।
बरु यो के अरे भिडियोमा भन्दा पनि यो प्रत्यक्ष आँखाले हेर्नु चाहिँ कति रमाइलो रहेछ क्या त्यहीबाट है।
अँ हो भन्ने।
पारिपट्टितिर बस्ती चराको टावर रहेछ, कति रमाइलो हौ। यो ट्याम्के डाँडा चाहिँ उसले के अरे कुहिरोले छोपेर गयौँ न हामी त।
तर त्यो आउँदै जाँदै आउँदै जाँदै किन भएन है?
ट्याम्के डाँडा त कुहिरो पो छ, कुहिरो पुरा गयौँ न नि।
यता फोटो खिच्दा पनि राम्रो आउँछ होला हौ।
फोटो पारिपट्टिको डाँडामै खिचिसके गयौँ, यता त वास्तै पो भएन त।
खिच्नुपर्छ। हामीले फोटो खिच्नु त जानेको ठिकै हो।
हो
अँ भने
यता त खै
ट्याम्के डाँडा त कुहिरोले भएन।
यो राम्रो छ नि।
पर्खी बसेको अब
अब उता हेर न कुदेको। के गीत गाउन आँटेको कि नि? लै म त कुद्दिनँ नि फेरि। डाँडा पाडा ऊ त्यो पारिपट्टिको चाहिँ राम्रो छ के, त्यहाँ चाहिँ तर पुग्नु निकै समय लाग्छ। सहराले तिम्रै गीत गाउँछ।
छातीभित्र मुटु पनि भ्वाक भ्वाक गर्छ।
गायक नि मुटु फुलेको त चाहिँ गर्छ पो।
यहाँ फोटो खिच्यो भने राम्रो आउँछ। के गर्नु को तपाईँको चाहिँ
मुत्नु कान्छी भिडियो गर्दै हुनुहुन्छ क्या हौ?
लु यही
के गर्नु भिडियो राखेको छ रहेछ।
भइरहेको छ।
3 मिनटको त हुँदो रहेछ।
अब चाहिँ जाडोमा सुन्तला
तेर्सो
साँच्चै नै पेट दुखाएको किन भयो त?
भइरहेको छ।
त्यो तपाईँले धेरै बेर
राम्रो खिचिदिनु ल, बाङ्गो टिङ्गो नदेख्ने होइन।
ल अँ जाडोमा सुन्तला खानु आँटेको हेर्नु न।
अनि लुगा लाएर कडा छ नि त,
भिडियो गर्नुपर्छ यो चाहिँ। भिडियो भइरहेछ।
लुगा लाएर कडा भइरहेको छ अरे क्या।
कति गुलियो छ।
गुलियो त छ नि,
Thank you.
जालपाको सुन्तला, जालपाको सुन्तला चखेवा डाँडा आएर खाइयो।
मिठो हौ। साँच्चै सुन्तला त गुलियो क्या रसिलो।
पत्थरको यहाँ जाम दाजुहरू कहाँ?
फर्केर आउँदै गरेको।
म कुदेँ अब डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा मार्ने भयो। यहाँनिर त शहीद कालुमान गुरुङ स्मृति पार्क पो रहेछ।
माथि आउँदैछ।
अनि रात पऱ्यो त नि।
के भयो, के भयो, डर लाग्यो?
नै रात पऱ्यो त नि।
म त यसो
उयो हाइवे निक्ल्यो
आऊ यहाँ कान्छी ऊ माथि।
आउने घन्टा लाग्छ त्यो पोल्ने डाँडा पो त है।
ल भयो।
आऊ तिमी। ए खै कान्छीहरू त खै पुचैसँग खेल न, पिङ खेल न, पुचैसँग पुचैसँग पिङ खेल न। मेरो आज यहाँनिर उइ चापु पिङ खेल, पिङ खेल
कस्तो रिङ्गाटो रिङ्गाटो घुम्नु।
तिम्रो वेट मेरो वेट धेरै तुलोमा जोखाउ।
ल पिङ। अब लिरिङ लिरिङ भएर म त कम्ता डर लाग्यो, ढाडै थामिँदैन।
हल्लिँदैन रहेछ।
भएन।
हेर्नु है।
यो त चुटिएला।
जाम ल ल, हामी त अब यता यता झर्दै ऊ त परको उमा छ बाइक चाहिँ यति हो र है हामी चाहिँ।
पर बाटोनिर आइन्छ हामी।
ल हो अहिले चाहिँ टेम्के डाँडा खुलो माथि हामी तल झरिसक्यौँ। अब हामी चाहिँ यहीँको घर। कस्तो लाग्यो बुढो डाँडा काँडा? राम्रो है, रमाइलो। तर अहिले पो खुल्छ यता माथि टेम्के डाँडा चाहिँ। अघि चाहिँ कुरो लागेर हामी गयौँ। अब हामी चाहिँ डाँडा काँडा घुमिसक्यौँ। अब गएर उता गएर खाजा खाने, थोपा खाने, तातो तातो, अनि जाने। अनि मेरो भिडियो चाहिँ अब आउँछ, त्यस्तो लाग्छ। हेर लाइक सब्सक्राइब गर्नु।
यो मान्छे आफै बोल्दो रहेछ।
Bye bye.